आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
परमेश्वरको छाप। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा कलस्सी 4 अध्यायबाट एउटा निकै महत्त्वपूर्ण वचन लिएर आएकी छु। यो केवल एउटा राम्रो वचन मात्र होइन, यो निकै व्यवहारिक पनि छ। कलस्सी 4:5 भन्छ, ध्यान दिएर सुन्नुहोस्, अविश्वासीहरूसित बुद्धिमानी साथ व्यवहार गर र हरेक अवसरको पूरा सदुपयोग गर। तिमीहरूको कुराकानी सधैँ अनुग्रहकारी र प्रभावकारी होस्, ताकि हरेकलाई कसरी जवाफ दिनुपर्छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्। ओहो, यो पद साँच्चै हाम्रो समयको लागि एकदमै सान्दर्भिक छ, किनभने हाम्रो समाजमा हामी क्रिस्चियनहरूले बुद्धिमानीपूर्वक जिउनुपर्छ। हामीले हरेक अवसरको सदुपयोग गर्नुपर्छ। अनि जब हामी येशूलाई नपछ्याउने मानिसहरूसँग कुराकानी गर्छौँ, हाम्रा शब्दहरू केवल अनुग्रहकारी मात्र होइन, प्रभावकारी पनि हुनुपर्छ। तर हामी येशूको नामलाई कसरी प्रसिद्ध बनाउन सक्छौँ? हामी कसरी मानिसहरूलाई सृजनात्मक र बुद्धिमानी तरिकाले उहाँतिर डोर्याउन सक्छौँ? म यसको जवाफ एउटा सानो उदाहरणबाट दिन्छु। के तपाईँले कहिले सिलीपुटी अर्थात् एक प्रकारको लचिलो माटो जस्तो खेलौनासँग खेल्नु भएको छ? मलाई पक्का छ खेल्नु भएको होला। यो एउटा प्लास्टिकको अन्डाभित्र आउने गुलाबी रबर जस्तो माटो हो। तपाईँलाई थाहा छ होला, यदि तपाईँले यसलाई जस्तो चित्र वा आकारको साँचामा दबाउनुहुन्छ, यसले ठिक त्यस्तै चित्र वा आकारको प्रतिलिपि आफूमा उतार्छ। जब म अविश्वासीहरूमा परमेश्वरको छाप छोड्न चाहन्छु, म प्राय यही उदाहरण सम्झन्छु, किनकि तपाईँ र मसँग सधैँ कसैलाई आफ्नो पुरै गवाई सुनाउने वा सुसमाचार बुझाउने समय वा अवसर हुँदैन। त्यसैले हामीले त्यो व्यक्तिमा ख्रीष्टप्रतिको हाम्रो प्रेमको छाप छोड्ने कुनै न कुनै तरिका खोज्नुपर्छ। सायद त्यो एउटा मिठो मुस्कान र परमेश्वरले तपाईँको दिन आशिषमय बनाउन् भन्ने सानो वाक्य मात्र हुन सक्छ। वा कसैले तपाईँलाई मद्दत गर्दा यसो भन्न सकिन्छ, मलाई मद्दत गर्नुभएकोमा धेरै धन्यवाद। तपाईँलाई एउटा कुरा थाहा छ? अर्को पटक बाइबल भेट्नुभयो भने हिब्रू 6:10 पद हेर्नुहोला, किनकि त्यो पद साँच्चै तपाईँ जस्तै व्यक्तिको लागि हो। यसो भन्दा उनीहरूले कौतूहलवश बाइबल खोज्न थाल्नेछन्, होइन त? प्राय म भजन गाएर पनि मानिसहरूमा परमेश्वरको छाप छोड्ने गर्छु। मानिसहरू मलाई यो व्हीलचेयरमा देख्छन्, तर मलाई परमेश्वरको प्रशंसा गाएको सुन्छन्। उनीहरू अचम्ममा पर्छन् र सोध्छन्, यसको यो खुसी कहाँबाट आउँछ होला? जब म विमानस्थलमा यात्रा गर्छु र कुनै कर्मचारीले मेरो व्हीलचेयरमा मद्दत गर्छन्, मेरो श्रीमान र म जहिले पनि उनीहरूलाई भन्छौँ, तपाईँलाई थाहा छ, आज बिहान हामीले तपाईँको लागि प्रार्थना गरेका थियौँ। साँच्चै घरबाट विमानस्थल आउने बाटोमा हामीले परमेश्वरसँग तपाईँ जस्तै मद्दत गर्ने व्यक्तिको लागि मागेका थियौँ र हेर्नुहोस्, उहाँले तपाईँलाई नै पठाउनुभयो। यो सुनेर उनीहरू मुस्कुराउँछन् र आशिषित महसुस गर्छन्। त्यसपछि मेरो श्रीमान केनले प्राय मेरो गवाई भएको एउटा पर्चा उनीहरूलाई दिनुहुन्छ। यसरी हामी येशूको बारेमा एउटा राम्रो छाप छोड्छौँ। यो मेरो जीवनलाई केही क्षणका लागि उनीहरूको जीवनसँग नजिक ल्याएर जोड्ने एउटा तरिका हो, ताकि जब म त्यहाँबाट बिदा हुन्छु तब उनीहरूको जीवनमा परमेश्वरको छाप छोडिएको होस्, चाहे त्यो क्षणिक वा छिट्टै मेटिने जस्तो किन नदेखियोस्। जब एकपटक मानिसले प्रभुलाई अनुभव गर्छ, उसले यो संसारले दिन नसक्ने र मेटाउन नसक्ने तृष्णा र भोक महसुस गर्न थाल्छ। यो गवाई दिने एउटा राम्रो तरिका हो, विशेष गरी ती मानिसहरूका लागि जसलाई तपाईँले फेरि कहिले भेट्नुहुने छैन। आफ्नो समुदायका मानिसहरूमा ख्रीष्टको प्रेम पुर्याउने बाटो खोज्नुहोस्। ती मानिसहरू जसले तपाईँलाई सेवा गर्छन् वा मद्दत गर्छन्, सामान प्याक गरिदिने केटाहरू, पसलका कर्मचारीहरू, ब्याङ्कका टेलरहरू, रेस्टुरेन्टका कामदारहरू, हुलाकीहरू वा विमानस्थलका कर्मचारीहरू। फेरि पनि कलस्सी 4 भन्छ, अविश्वासीहरूसित बुद्धिमान साथ व्यवहार गर र हरेक अवसरको पूरा सदुपयोग गर। तिमीहरूको कुराकानी सधैँ अनुग्रहकारी र प्रभावकारी होस्। हामी हरेक दिन मानिसहरूमा कुनै न कुनै छाप छोडिरहेका हुन्छौँ। आउनुहोस्, हामी यस्तो छाप छोडौँ जसले परमेश्वरको नामलाई महिमा दिन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।